नमस्कार, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आजको छलफल बीएड दोस्रो वर्ष भाषा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण पद्धति पाठ्यपुस्तकको एकाइ 3 सँग केन्द्रित रहेको छ। आजको विषयवस्तु एकाइ 3 बाट वार्षिक परीक्षामा सोधिने सम्भावित प्रश्नहरूका बारेमा हामी छलफल केन्द्रित गर्नेछौँ। अब छलफल सुरु गरौँ वस्तुगत प्रश्न पहिलो प्रश्नबाट। पाठ्यक्रमको ढाँचाभित्र पर्ने भए पाठ्यक्रमले उल्लेख नगरेको स्तम्भ कुन हो? पाठ्यक्रमको ढाँचाभित्र पर्ने भए पनि पाठ्यक्रमले उल्लेख नगरेको स्तम्भ कुन हो भनेको छ। यसको सही उत्तर पाठ्यपुस्तक हो है। पाठ्यपुस्तक पनि पाठ्यक्रमको ढाँचाभित्र पर्छ, तर पाठ्यक्रमले उल्लेख गरेको छैन। यी चाहिँ पाठ्यक्रमका ढाँचाभित्र पर्ने कुरा, मूल्याङ्कन, शिक्षण क्रिया, उद्देश्य यो अङ्गभित्र पर्छन्, तर पाठ्यपुस्तक उल्लेख गरिएको छैन। प्रश्न नम्बर 2, भाषा पाठ्यक्रमको संरचनाको मुख्य अङ्ग के हो? भाषा पाठ्यक्रमको जुन संरचना बनौट हुन्छ त्यसको मुख्य अङ्ग कुन हो भनेको छ। पाठ्यांशको शीर्षक, पाठ्यांश परिचय, पाठ्यवस्तु त्यसको विवरण, उद्देश्य। यसको सही उत्तर हो उद्देश्य। प्रश्न नम्बर 3, भाषा पाठ्यक्रमका उद्देश्य निर्माण गर्दा कस्ता उद्देश्यलाई प्राथमिकता दिनुपर्छ? विषय केन्द्रित, शिक्षक केन्द्रित, परीक्षा केन्द्रित, विद्यार्थी केन्द्रित। भाषा पाठ्यक्रमका उद्देश्य निर्माण गर्दा विद्यार्थी केन्द्रित उद्देश्य निर्माण गर्नुपर्ने हुन्छ। कस्ता? विद्यार्थी केन्द्रित। विद्यार्थी केन्द्रित भनेको विद्यार्थीलाई लक्षित गरेर भनेको, उनीहरूका रुचि आवश्यकता अनुसार। प्रश्न 4, पाठ्यांश शीर्षक अन्तर्गत कुन कुरा समावेश गरिँदैन? पाठ्यांश शीर्षक अन्तर्गत कुन कुरा समावेश गरिँदैन? शीर्षक, पूर्णाङ्क, प्रकृति, उद्देश्य। कुन कुरा समावेश गरिँदैन? पूर्णाङ्क। यसको सही उत्तर हो पूर्णाङ्क समावेश गरिँदैन। प्रश्न नम्बर 5, माध्यमिक शिक्षा पाठ्यक्रम 2064 नेपाली विषयको मूल्याङ्कन प्रक्रियामा अदृष्टांशबाट पनि प्रश्न सोध्न सकिने कुन हो भने बोध, स्वतन्त्र रचना, कथा वा जीवनी, लेखन, कविता। कुन रहेछ त? कुनबाट? बोधबाट है। बोध प्रश्न उत्तर त्यहीँ पढेर त्यहीँ उत्तर दिने हुन्छ नि, हो त्यस्ता खालका प्रश्न अदृष्टांशबाट पनि प्रश्न सोध्न सकिने भनेको छ 64 अनुसार। अर्को छ प्रश्न 6, माध्यमिक शिक्षा पाठ्यक्रम 2055 ले कथा विधाका लागि कतिवटा क्षेत्र तोकेको छ? है, यो क्षेत्र भनेको कति, कुन कुन क्षेत्रका भनेर भनेको हो। जस्तै है प्राकृतिक विषयवस्तु, पौराणिक विषयवस्तु, यथार्थ सामाजिक विषयवस्तु हो यस्ता प्रकृति छुट्याएको हुन्छ, क्षेत्र तोकिएको हुन्छ। हो ती क्षेत्रहरू कति छन् भनेको 55 अनुसार कति रहेछन् त? 5 5 6 7 6 कति? 4वटा क्षेत्र है। कथा विधाका लागि कतिवटा क्षेत्र तोकेको रहेछ? 4वटा क्षेत्र तोकेको रहेछ। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 ले कथा विधाका लागि कतिवटा क्षेत्र तोकेको छ? कतिवटा रहेछ? 9वटा क्षेत्र तोकेको छ है। माध्यमिक 71 का लागि यो 9 देखि 12 सम्म समावेश गरिने, कुनै एउटा कक्षाका लागि होइन कि सबै तहका लागि तोकिएको कतिवटा रहेछ? 9वटा क्षेत्र तोकेको रहेछ। कक्षा 9 र 12 लाई विद्यालय संरचना बनाउने पाठ्यक्रम कुन हो? कक्षा 9 र 12 लाई विद्यालय तहको संरचना बनाउने पाठ्यक्रम कुन हो? माध्यमिक शिक्षा पाठ्यक्रम 38 होइन, 55 होइन, 64 होइन, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 हो। 71 देखि है 71 माध्यमिक शिक्षा पाठ्यक्रम 2071 ले 9 12 लाई माध्यमिक तह के त माध्यमिक तह के बनाउने पाठ्यक्रम हो। के अरे यसले विद्यालयको संरचना यति बनाएको हो 9 देखि 12 लाई। माध्यमिक शिक्षा पाठ्यक्रम 2064 ले कतिवटा तहगत उद्देश्य निर्धारण गरेको छ? यसको सही उत्तर हो 64 ले कतिवटा तहगत उद्देश्य निर्धारण गरेको छ? 16वटा तहगत उद्देश्य निर्धारण गरेको छ। विद्यार्थीको क्षमता विकास गर्ने मूल्याङ्कनलाई के भनिन्छ? विद्यार्थीको क्षमता विकास गर्ने मूल्याङ्कनलाई के भनिन्छ? निदानात्मक, निराकरणात्मक, निर्णयात्मक, निर्माणात्मक। यही अब निदानात्मक भनेको विद्यार्थीहरूको स्तर निदान गर्ने, है, कतिको छ उसको स्तर निर्धारण गर्ने। निराकरणात्मक भनेको कमी कमजोरी चाहिँ निराकरण गर्ने, सुधारका लागि कमी कमजोरी उसका निराकरण गरेर सुधारका लागि चाहिँ के गर्ने, यदि तिम्रो कमी कमजोरी यो छ भनेर पहिचान गर्ने, निराकरण गर्ने, आगामी दिनमा कमी कमजोरी हुन नदिने किसिमको बनाउने। निर्णयात्मक भनेको पास फेलको निर्णय गर्ने। निर्माणात्मक भनेको उसलाई के त सुधार गर्ने हो। यो हो। अब यो प्रश्नको सही जवाफ के हुन्छ तपाईहरू कमेन्ट बक्समा लेख्नुहोला। यो उत्तीर्ण अनुत्तीर्ण घोषणा गर्ने मूल्याङ्कन कुन हो भन्यो, यो सजिलै निर्णयात्मक भइहाल्यो है। उत्तीर्ण अनुत्तीर्णको निदान के अरे मूल्याङ्कन गर्ने निर्णयात्मक मूल्याङ्कन हो। प्रश्न 12, माध्यमिक शिक्षा पाठ्यक्रम 2069 ले कति कक्षालाई माध्यमिक तह मानेको छ? है, 9 देखि 12 कक्षालाई माध्यमिक तह मानेको छ। आजलाई यति नै। तपाईहरू प्रश्न 10 को उत्तर कमेन्ट बक्समा दिनुहोला। सही जवाफ म तपाईहरूलाई रिप्लाई गरिदिनेछु। आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।